र पौख महिनामा पकाएको चिज माघ महिनामा खाने भनेर भनिन्छ। जस्तो तरुलहरू भयो, भ्यागुरहरू भयो, विशेष गरेर के अरे घर तरुल, वन तरुल विशेष पहिलेदेखि हाम्रो परम्परा हो। अब जसमा सेलरोटीहरू पकाउने, सेलरोटीहरू खाने, तिलको तरुलहरू बनाउने, के अरे तिलको लड्डुहरू बनाउने अनि लड्डुहरू खाने, अनि अब दान गर्ने, यी आदि कुराहरू स्नान दान भनेर भनिन्छ। यी पूर्वदेखि नै चलेर आएका चिजहरू हुन्। जस्तो धर्मसँग अत्यन्तै प्रभाव राख्ने, अत्यन्तै यसले सरोकार राख्ने विषय हो। अहिले कतिपय अवस्थामा यो धर्म परिवर्तन आदि कुराहरूले गर्दाखेरि कति संस्कारहरू लोप भएर गइरहेको अवस्थामा अब यो चिजलाई हामीले फलो गर्नु अति उत्तम हुन्छ। नानीहरूलाई स्नान गर्न सिकाउने, यसो दान गर्न सिकाउने, दुई पैसा होइन दिन दुखीलाई दान गर्ने हो। जस्तो ब्राह्मणलाई मात्रै दानको कुरा आउँदैन, जो दिन दुखी छ उसका लागि पनि दान हुन्छ। जस्तो तातो वस्त्र कसैलाई दियो, कसैको शरीरमा कपडा छैन, त्यो दान हो। जसैलाई खान नपाइरहेको छ उसलाई दुई पैसा दान दियो, अलिकति अन्न दान गरो, त्यो दान हो। विशेष गरेर दानको पनि यसले विशेष महत्त्व राख्छ। जस्तो अब अघि नै पनि भनिहालियो, अब मकर सङ्क्रान्ति आफैमा महत्त्व राख्ने र कर्कट सङ्क्रान्ति, अब रवि उत्तरायण र दक्षिणायनको कुरा अघि पण्डितजीले भनिसक्नु भएको छ। अब आजबाट रवि उत्तरायण सुरु भएको दिन हो, विशेष दिन हो। स्नान दानको विशेष महत्त्व छ। र यस्तै यस्तै नै हो यो मकर सङ्क्रान्ति भन्ने कुरा यहाँहरूलाई मैले मिडिया मार्फत भन्न पाउँदा खुसी लागेको छ। धन्यवाद। सबैमा यो मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।
सबैमा शुभकामना छ।
यो मकर सङ्क्रान्ति यसै पनि नामबाट नै सूर्य नारायण धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने त नामबाट नै बुझिहालियो। अर्को कुरो, यतिन्जेल श्रावण सङ्क्रान्तिदेखि आजको दिनसम्म सूर्यनारायणको दक्षिण गति दक्षिणायन भएको र आजदेखि फेरि उत्तर गति हुने र उत्तरायण हुने भएकाले गर्दा आजको दिनबाट उत्तरायण आरम्भ हुन्छ र आजलाई मकर सङ्क्रान्ति भनिन्छ। यो सूर्य सर्ने धनु राशिबाट सूर्य मकर राशिमा सर्ने हुनाले आजको दिनलाई मकर सङ्क्रान्ति भनिएको हो। सूर्य सर्न चाहिँ कसरी सर्दछन् त भने कति दिन बितेपछि, कति समय बितेपछि सूर्य धनु राशिबाट मकर राशिमा सर्छन् भन्ने कुरो अलग अलग हुन्छ। आजकै दिनमा चाहिँ भरे 2 बजेदेखि पछि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ सूर्यनारायणले। यसमा एउटा नियम के छ भने दशराशि स्थितो यत्र सम्भोगम सर्वेदयो राशि मकर वेदा श्री कर्कटे ग्रहबाणयो भनेको छ। अरू 10वटा महिनाहरूमा फाल्गुन, चैत, वैशाख, जेठ र आषाढ अनि भदौ, असोज, कार्तिक, मङ्सिर र पुसमा चाहिँ 45 घडी भित्रमा सूर्य सरेको छ भने त्यो दिन नै सङ्क्रान्ति मानिन्छ। यो माघ सङ्क्रान्ति मकर सङ्क्रान्तिमा चाहिँ 24 घडीभित्रमा सूर्य सर्यो भने त्यो दिन सङ्क्रान्ति हुन्छ। 24 घडीदेखि पछि 25 घडी 26 घडीमा मात्रै सूर्य सरेका छन् भने चाहिँ फेरि भोलिपल्ट सङ्क्रान्ति हुन्छ र कहिले कहिले 15 तारिक जनवरीमा, धेरै जसो 14 तारिक जनवरीमा नै यो मकर सङ्क्रान्ति हामीले मान्ने गरेका छौँ। हाम्रो भाषामा, नेपाली भाषामा, हिन्दी भाषामा हामी माघे सङ्क्रान्ति भन्छौँ, संस्कृतमा मकर सङ्क्रान्ति भनिन्छ। यो बडा महत्त्वपूर्ण मकर सङ्क्रान्ति स्नान गर्नु, तिल दान गर्नु, तिल होम गर्नु, तिलका झिङ्गटाको आगो ताप्नु, यही महत्त्व छ, यही विशेषता छ यो मकर सङ्क्रान्तिमा। यो परम्परा र वैज्ञानिक पनि छ, यो शरीरका लागि उपयोगी हो। मैले यति भनेर